हेलो एन्ड नमस्ते। आजको यस उदयपुर डान्स स्टुडियोद्वारा आयोजित कार्यक्रम डान्स च्याम्पियन उदयपुरको कार्यक्रम सञ्चालिका, मिस उदयपुर सिजन 3 को सेकेन्ड रनर अप म सुदीक्षा कटुवाल। सर्वप्रथम त म धन्यवाद व्यक्त गर्न चाहन्छु उदयपुर डान्स स्टुडियोलाई, जसले मलाई आजको यस कार्यक्रममा उद्घोषिकाको रूपमा बोल्ने मौका दिनुभएको छ। त्यसै गरी म धन्यवाद व्यक्त गर्न चाहन्छु जनजाति महासंघ तथा आदिवासी जनजाति बहुउद्देश्यीय सहकारी संस्थाका सम्पूर्ण सदस्यहरूलाई, जसले आजको हल प्रदान गरेर हाम्रो कार्यक्रमलाई सहजता तुल्याइदिनु भएको छ। त्यसै गरी म आजको पहिलो कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ चेतना श्रेष्ठ।
Thank you.
Three, two, one.
अडिसन दिन आउनुभएको श्रीमानलाई थाहा छ कि छैन?
थाहा थियो।
थाहा छ?
हजुर।
भोलिपल्ट फेरि ए तिमीहरूले मेरो बुढीलाई त्यहाँ अडिसन लगेर पास गरायो भन्नु होला, फेरि हामीलाई गाह्रो हुन्छ है त्यसमा चाहिँ।
त्यस्तो खालको हुनुहुन्न।
ल ठिक छ। अनि कति वर्ष पुग्नुभयो?
म 31 वर्ष।
31 वर्ष?
हजुर।
ल ठिक छ, तपाईँलाई बेस्ट अफ लक, राम्रो गर्नु होला है त।
हुन्छ, धन्यवाद।
शुभकामना छ, thank you. कुन गीतमा ल्याउनु भएको छ आज?
30को।
तिजको गीतमा?
हजुर।
हस्, धन्यवाद सर। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you, thank you, thank you.
वाह, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो है। हजुर माम समाजै हुनुहुन्छ र पनि यहाँले प्रुभ हुन्छ है डान्स गर्नलाई चाहिँ उमेरले छेक्दैन भनेर। हजुरलाई कस्तो लाग्यो त आफ्नो पर्फर्मेन्स?
एकदम राम्रो, रमाइलो, पहिलोपल्ट।
त्यसो भए सरहरूसँग सोधौँ है कमेन्ट्स कस्तो आउँछ।
धेरै कुराहरू सुधार्नुपर्ने हुन्छ तपाईँको नृत्यमा है। अब बिटका कुराहरू भए, तालका कुराहरू भए, यो कुराहरू अब तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, टाइमिङको कुराहरू भयो होइन। ठिक छ, आफ्नो तरिकाले नाच्नु भएको छ, एकदम राम्रो छ, खुसी छौँ। तर पास हुने फेल हुने भए भरे थाहा हुन्छ तपाईँलाई है त।
हुन्छ सर।
हस्, धन्यवाद छ।
सन्चै हुनुहुन्छ सर्वप्रथम?
सन्चै छु सर।
म चाहिँ धेरै कमेन्ट गर्दिनँ तपाईँलाई। तपाईँ यहाँसम्म आइदिनु भयो यो एजमा, मलाई त्यही ठुलो कुरा लाग्यो क्या।
धन्यवाद सर।
र उहाँको लागि सम्मान गर्नुको लागि ताली बजाइदिनु होला सबैले। तपाईँ के कति नाच्नुभयो, हामीले त्यो जज गरेको छौँ है, तपाईँले पनि जज गर्नु भएको छ। तर मलाई ठुलो कुरा यही लाग्यो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद है।
जोरदार तालीका साथ स्वागत गरौँ टीका कार्की। टीका कार्की, टीका कार्की।
टिका कार्की।
सालघारी किन तपाईँ अलिकति भोकले हो कि के हो, अनुहार अलिकति खुल्ला हँसिलो देखि पनि राख्दैन तपाईँ, अलिकति कस्तो कस्तो रिसा टाइपको हो कि क्या हो तपाईँ? हो, तपाईँको आँखामा त्यो जुनुन देख्छु क्या म, यिनीहरू नाचेर देखाउँ पखोस् म जान्दा छु भन्ने टाइपको त्यस्तो देखिरहेको छ। अलिकति हँसिलो अनुहार, फेरि हाँस्दा त राम्रो देखिनुहुन्छ फेरि, किन लुकाउनु? ल ठिक छ, तपाईँको डान्सको विषयमा कुरा गर्छु। के डान्स भन्छ यसलाई भन्नु त, कुन कुन विधाको नृत्य हो यो भनिदिनुहोस् त। कुन विधाको नृत्य हो यो, कुन विधामा पर्छ? हजुर, कल्चर त कल्चर हो, कुन कुन तामाङ सेलो भोटे सेलो भन्छ नि त होइन, त्यो पर्छ। राम्रै छ, तपाईँले ड्रेस पनि राम्रो गर्नुभएको छ, अब तपाईँले डम्फु पनि बोकेर आउनु भएको छ, त्यो चाहिँ राम्रो नृत्य छ। तर काहीँ काहीँ कुनै कुनै स्टेप नाचन स्याङमा नाचन नाचन फनफनी गुरे कम्मरे बाचन एउटा साउन्ड आउँछ, याद गर्नुभएको छ? त्यो साउन्ड एकदम एम्टी देखियो क्या। त्यो साउन्ड भनेको चाहिँ एकदम त्यो चाहिँ टच्च मुटुमा छुने साउन्ड हो क्या। त्यो साउन्डमा स्टेपहरू लाउँदाखेरि राम्रो देखिन्छ। तपाईँले त्यो साउन्डलाई केयरै गर्नु भएन, त्यो साउन्डको कुनै भ्यालु नै रहेन कि, बुझ्नुभयो नि मैले भन्न खोजेको के हो? बिट, स्टेप, साउन्ड दुईवटा मिल्नु पऱ्यो। तपाईँले त्यो मैले कहाँ पोइन्ट गरिरहेको थिएँ भने तपाईँले त्यो ब्याक जस्तै मैले गर्दाखेरि त्यो ब्याक सर्ने सटर आउँछ है, धुन आउँछ नि बिचमा, त्यसलाई मैले ध्यान गरिरहेको थिएँ। तर तपाईँले त्यो म्युजिकलाई तपाईँले केयरै गरिदिनु भएन है। यस्तो कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ। अरू कुरा ठिक छ, तपाईँको राम्रो छ, मलाई चाहिँ मन पऱ्यो। अब सरले के भन्नुहुन्छ?
मलाई चाहिँ तपाईँको डान्स भन्दा पनि इनर्जी ठिक ठिकै लाग्यो, कन्फिडेन्ट लेभल पनि ठिकै थियो, तर तपाईँले त्यही हो टाइम छोड्नु हुँदै थियो। अनि अलिकति ठेट जुन छ तामाङ सेलोको स्टेपहरू, त्यो ठेट स्टेपहरू गरिदिनु होला। म चाहिँ त्यही भन्छु। अलिकति नलेजको चाहिँ खाँचै छ भन्नुपर्छ। अझ यसलाई चाहिँ पछिल्लो दिनमा चाहिँ सिलेक्ट हुनुभयो भने चाहिँ सुधार्दै लानु होला। म चाहिँ साउन्ड बजाइदिने भाइलाई चाहिँ अथवा मित्रलाई चाहिँ अनुरोध गर्न चाहन्छु, उहाँको जुन डम्फु थियो त्यो डम्फु क्रप्स होइन, डम्फुलाई खेलाउन पाउनु भएन, कृपया त्यो अलिकति टाइमिङ पनि मेन्टेन गरिदिनु होला। तपाईँहरूलाई हामीले भनेको थियौँ 1 मिनटसम्म मात्रै हुन्छ, तर पनि 1 मिनटभन्दा धेरै भयो भने चाहिँ हामीलाई गाह्रो पर्छ, किनभने यो अडिसन हो, सिलेक्सनको दिन धेरैजना मान्छेहरू आएको हुन्छ। सो तपाईँले डम्फु खेलाउन पाउनु भएन, त्यसको लागि चाहिँ सरी। हामी रिजल्टको लागि चाहिँ तपाईँलाई वेट गर्न भन्छौँ।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. It's just twist your body and mine. Baby, you give
भएन, अब सरहरूले अब जसरी जज दिनुहुन्छ त्यही। त्यसो भए अब सरहरूलाई सोधौँ है।
एउटा कुरो भनौँ म तपाईँलाई, तपाईँले नाच्दै गर्दा मेरो पुरा जिउमा काँडा उम्रेको थियो कि त्यति धेरै मलाई मन पऱ्यो है तपाईँको नृत्य चाहिँ। त्यो छुन्छ क्या हामीलाई, हामी डान्स गर्ने मान्छे हौँ होइन, हामीलाई थाहा हुन्छ कुन स्टेप कसरी गरिराख्नु भएको छ, कुन स्टेप कति गहिरो हुन्छ कि शब्दमा होइन।
हजुर।
जस्तो तपाईँले मारुनी डान्स गर्नुभएको छ नि, मारुनी नृत्य त नेपालमा अत्यन्तै प्रख्यात यो नृत्य हो मारुनी नृत्य भन्ने त होइन। त्यो बिटलाई तपाईँ त प्रायः जसो यो पश्चिमतिर नाच्ने गरिन्छ यो मारुनी नृत्य। तपाईँ हामी पूर्वको मान्छेले यो मारुनी डान्सलाई, मारुनी नृत्यलाई यसरी पोख्नु भनेको अत्यन्तै राम्रो कुरा हो। तपाईँको लचकहरू पनि एकदम राम्रो छ, तर एक दुईवटा स्टेप छ, त्यो घुम्ने स्टेप छ नि, घुम्ने स्टेपमा तपाईँको टाउको ब्यालेन्सहरू बिग्रिरहेको छ, तपाईँको जिउसँगै टाउको पनि घुमिरहेको छ, तपाईँको हातमा होइन।
हजुर sir.
अब म अलिकति देखाइदिनु मन लागेको थियो त्यो घुमेको चाहिँ होइन, देखाउनु मिल्छ कसैले? देखाइदिनु। यो छ नि बिट 1 2 3, यो फक्क अडिनु पऱ्यो क्या यसरी। तपाईँ कस्तो भएको छ, यस्तो भएर होइन, यो टाउको गइरहेको छ, त्यसलाई चाहिँ यो भएपछि 1 2 3 4 आउनु पऱ्यो कि यो मारुनी त्यो हुन्छ है, त्यो चाहिँ अलिकति बिग्रेको छ।
Thank you sir.
अरू सबै एकदम मलाई चाहिँ मन पऱ्यो।
Thank you sir.
शुभ ल है।
Thank you sir.
Maruni नाच्नुभएको रहेछ, एकदमै राम्रो नाच्नुभयो, मन पऱ्यो मलाई चाहिँ।
Thank you sir.
तर यो अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने नि, नर्मल फर्म हो, सबैले गरिराख्ने फर्महरू हो क्या। यो जस्तो कि जहीँ पनि फेमस डान्स हो, अझै मलाई राम्रो गरिदिनु भएको भए चाहिँ राम्रो लाग्थ्यो, अझै इनर्जेटिक हुनुपर्थ्यो। प्लस तपाईँले त्यो आफैले गरिमा चाहिँ त्यो टाइमिङहरू छुट्याइराख्नु भएको थियो है, यो पाला आफैले गरी आफैवालामा चाहिँ छुट्याइराख्नु भएको थियो। अनि तपाईँले यो चाहिँ कस्तो तालमा हुन्छ भने नि, ताङ धिन ता ताङ धिन ता ताङ धिन ता धिन ताङ ता छ नि त होइन, त्यो बिटहरूलाई अझै खुट्टाले मजाले पक्रिदिएको भए चाहिँ हो, त्यो कुरो क्वान्टेड कुराहरू है, त्यो कुरा चाहिँ एकदम तपाईँको बिटहरू खुट्टाको बिटहरू चाहिँ छुटिरहेको थियो होइन। अरू डान्स चाहिँ राम्रै छ, रिजल्टको लागि वेट गरिदिनु होला। हस्।
Thank you sir. स्वागत गरौँ रश्मिना राई। नमस्ते।
कहाँबाट आउनुभयो?
रामपुर बेलाकाशी।
रामपुर बेलाकाशी छ। कुन ठाउँ, के ठाउँ भन्छ?
रामपुर नै हो, तर एक्ज्याक्ट चाहिँ बडबोके भन्छ।
हजुर, ए के पढ्नु पनि हुन्छ तपाईँ?
हजुर, Bachelor second year.
कतिसम्म? Bachelor second year. के फ्याकल्टी तपाईँ?
मेरो एजुकेसन।
एजुकेसन। ल, खुसी लाग्यो, बेस्ट अफ लक, राम्रो गर्नु। कुन गीत गाउन आउनुभएको छ?
जवानी भन्ने छ आइटम।
जवानी आइटम सङ हो। हस्, thank you.
चिन्छौ?
हजुर।
मैले देखेपछि याद हो। जस अझै पनि तिमीले यो चिजलाई निरन्तरता दिइरहेको छौ, खुसी लाग्छ। तिमी चोदानी च्याम्प्सको चाहिँ सेकेन्ड रनर अप हो, मलाई थाहा छ होइन। तिम्रो भविष्य हामीले देखेको छौँ। त्यतिखेरको जमानामा पनि तिमीले यो डान्सलाई अत्यन्तै, मैले अघि पनि यहाँ आउँदाखेरि मलाई कस्तो कस्तो नरमाइलो फिल भइरहेको थियो, किनभने रश्मिना यो प्रोग्राममा किन आएन जस्तो भइरहेको थियो होइन। मैले अगाडि तिमीलाई देखिनँ होला, सायद बाहिर देखिनँ होला, म यहाँ बस्देखिको मात्रै अलिकति तिमीलाई मैले अहिले भर्खर तिम्रो नाम अनि तिम्रो फेसहरू मैले याद गर्दै गर्दाखेरि तिमीलाई मैले चिनेँ, त्यसको लागि सरी होइन। मैले तिमीलाई जहाँ भेट्दा पनि चिन्छु, तर तिमीले चिन्छौ चिन्दैनौ मलाई थाहा छैन। सर्वप्रथम त तिमीलाई thank you so much, यो कार्यक्रममा पार्टिसिपेट भइदियो, खुसी लाग्यो होइन। तिमीले डान्स गर्दै गर्दाखेरि र अगाडिको हाम्रो चाहिँ बृहस्पतिले डान्स गर्दाखेरि मेरो साँच्चै मेरो त्यो हुन्छ नि भित्रबाट मलाई त्यो डान्समा एकदम त्यो डान्सले छोएको छ भनौँ न। आइटम डान्स भनेको जस्तो उसले गर्न सक्दैन है। त्यो ड्रेसकै कुराहरू गर्दा पनि आइटम डान्सलाई त्यति मान्छेहरूले बुझाएको छैन अझै पनि, के हो आइटम डान्स भन्ने, कसरी नाच्छ होइन, ड्रेसकै कुराहरू गर्दाखेरि कस्तो खालको ड्रेसहरू लगाएको होला, तर आइटम डान्सले त्यो चिज चाहिँ माग्छ क्या, त्यो ड्रेसहरू चाहिँ माग्छ, बुझ्यौ नि। तिमीले एकदम राम्रो गरेको छौ, खुसी लाग्यो, thank you so much. तिमीसँग फेरि भेट्ने मौका पाएँ, फेरि यो कार्यक्रम अगाडि बढ्दै गर्नुला, रिजल्टको लागि एकछिन वेट गर्नुहोस् है रश्मिना, thank you.
Hello Rashmina Rai, राम्रो क्या तपाईँको डान्स राम्रो, इनर्जी त झनै गुड होइन। सुरुमा स्टार्टिङ गर्नुभएको थियो नि त, तपाईँको सुरुको स्टार्टिङको सिङ्क्रो पनि कति दामी हुँदो रहेछ क्या। यसरी जानु सर त्यसपछि एउटा बिट गइरहेको छ क्या, त्यो बिट पनि पक्रिनु भएको थियो क्या तपाईँले, मैले हेरिरहेको थिएँ होइन। अनि तपाईँको नो कमेन्ट क्या, नो कमेन्ट भनौँ, सबै थोक राम्रो छ, एक्सप्रेसन झनै राम्रो छ, इनर्जी त बेस्ट छँदैछ। अलिकति मैले हेरेको चाहिँ तपाईँको फ्लोरिङ स्टेपहरू एकदम मतलब अनब्यालेन्स देखेँ क्या। फ्लोरको स्टेपहरू जुन गर्नुभयो नि, अनि त्यसपछि रोलिङ गरेर उतापट्टि पल्टेर जानुभयो, सायद ड्रेसले गर्दा हो कि केले गर्दा हो, हजुर हो, त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ। मैले अब हामीले त्यो कुरा हेर्दिनँ क्या, तपाईँले अब सस लाउनु भएको छ कि के लाउनु भएको छ, तपाईँलाई कुन कुराले अप्ठ्यारो पर्यो, तर पनि त्यहाँ डान्स बिगार्नुभन्दा राम्रो त नबिगारेको राम्रो नि त हो। त्यो कुराहरूको आफूले पनि ध्यान दिनुपर्छ, मलाई डान्समा के कुराले अप्ठ्यारो पारिरहेको छ हो। एकचोटि मौका पाउने हो, राम्रो गर्नु, फाइनलमा यस्तो चिप्लिदियो भने त गयो नि त, एउटा राम्रो। तपाईँलाई चाहिँ हामीले सिलेक्टेड कार्ड दिएरै पठाउँछौँ, हामी दुईजनाले निर्णय गरेको छौँ, त्यसको लागि जोरदार म कार्ड
त्यसै गरी आज सेलेक्टेड हुनुहुनेहरूलाई कङ्ग्रेचुलेसन कार्ड बाँडिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी अगाडि आइदिनु सलिना बराइली,
सलिना बराइली, तपाईँलाई पनि बधाई छ, शुभकामना।
मिडिया परियार,
के नाम भन्नुभयो बाबु?
मिडिया परियार, मिडिया,
मिमिया, मिडिया परिवार, तपाईँलाई पनि बधाई छ, तपाईँ पनि सिलेक्ट हुनुभएको छ। मेगा राउन्डको लागि तयारी रहनुहोला।
विभीषण चौधरी,
विभीषण चौधरी, तपाईँलाई पनि बधाई छ, तपाईँ पनि मेगा राउन्डमा पुग्न सफल हुनुभएको छ। तयारी रहनुहोला मेगा राउन्डको लागि। कङ्ग्रेचुलेसन।
किरण कार्की,
किरण कार्की, कङ्ग्रेचुलेसन, तपाईँ पनि मेगा राउन्डमा पुग्न सफल हुनुभएको छ। अब मेगा राउन्डको लागि तपाईँले तयारी गर्नुहोला।
चेतना श्रेष्ठ,
चेतना बधाई छ, तपाईँ पनि मेगा राउन्डमा पुग्न सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन चेतना श्रेष्ठ। रश्मिना राई।
Rasmina Rai, congratulations.
Rasmina Rai, congratulation, तपाईँ पनि मेगा राउन्डमा पुग्न सफल हुनुभएको छ।